रगत भन्न साथ मान्छेहरू भयानक दृश्यलाई सम्झेर डराउँछन्। त्यति बेला आफ्नो शरीरमा पनि रगत बगिरहेको छ भन्ने बिर्सन्छन्। यो प्रसङ्ग रक्तदानसँग जोडिएको छ। आफ्नो शरीरलाई बढी भएको रगतले अरू कोही बाँच्छ भने त्यो स्वाभाविक रूपमा जीवनदान पनि हो। त्यसैले रक्तदानलाई महादान भन्ने गरिएको छ। जीवनदान र महादानको सेवाको सूत्रलाई सँगालेर युनिट्राप नामक संस्थाले पोखरामा रक्तदान गरेको छ। संस्थामा आबद्ध सदस्यहरू र परोपकारी मन भएका व्यक्तिहरूले स्वतःस्फूर्त रूपमा आएर रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा टीका पौडेलले 61औं पटक र सूर्यप्रसाद तिमिल्सिनाले 55औं पटक रक्तदान गर्नुभएको छ। यो उदाहरणीय कार्य पनि हो। मानवीय सेवामा समर्पित भएर लाग्ने र रक्तदान कार्यक्रम आयोजना गर्ने युनिट्राप नामक संस्थाको वार्षिक कार्यक्रम कस्तो छ त, सुनौ न त।
हामीले यो वार्षिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम हाम्रो प्रत्येक वर्ष हुन्छ। यो 16औं पटक हो। हरेक वर्षको श्रावण 5 गते जीवन स्थापना दिवसको अवसर पारेर हामीले रक्तदान कार्यक्रम गर्थ्यौँ र हामीले यो युनिट्राप भनेको Nepal trekking travel rafting airlines श्रमिक युनियन हो। यसले मजदुरका हक हित र अधिकारका बारेमा सदैव वकालत गर्दै अन्याय र अत्याचारका विरुद्ध लड्दै आइरहेको संस्था हो र सामाजिक उत्तरदायित्व पनि यो संस्थाले निर्वाह गरेको छ र वर्षेनी हामीले रक्तदान र श्रमिक साथीहरूलाई विभिन्न प्रकारका तालिमहरू, ट्रेनिङहरू, किनभने उनीहरूको कामसँग सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यस्ता।
शरीरमा भएको रगत दान नगरे पनि 3 महिनामा त्यो रगत त्यतिकै खेर जान्छ, किनकि रगतको पनि सीमित आयु हुन्छ। त्यसै खेर जाने रगत दान गर्दा कसैले कसैको ज्यान बचाउँछ भने त्यो रक्तदान चाहिँ किन नगर्ने त भनेर मानिसहरू सेवा र पुण्यको भावनाले पनि जुटेका छन्। अहिले कस्ता व्यक्तिहरूले रक्तदान गर्नुहुन्छ त?
हामी 18 वर्ष पुगेर 65 वर्षसम्म स्वस्थ मान्छेले जो कुनै दीर्घ रोगहरू छैन, जस्तो किडनीको रोग, होइन, क्यान्सर अब लगायतको यस्तो रोगहरू केही छैन भने हामीले रक्तदान गर्न सकिन्छ। र रगत दिनलाई हामीले हरेक 3 महिनामा चाहिँ रक्तदान गर्न सकिन्छ। र रगत दिनलाई चाहिँ कहाँ जाने के भन्ने कुराहरू हुन्छ। रक्त सञ्चार केन्द्रमा गएर पनि हामी 3-3 महिना रक्तदान गर्न सक्छौँ र यस्तै विभिन्न कार्यक्रममा पनि आएर हामी रक्तदान गर्न सकिन्छ।
कतिपय मानिसहरू रक्तदान गरेपछि शरीर कमजोर हुन्छ, रिङ्गाटा लाग्छ भनेर तर्सिन्छन्, रक्तदान स्थलको नजिकै जाँदैनन्, अरू बाँच्छन् भनेर शरीरमा भएको रगत दिएर हुन्छ त पनि भन्छन्। त्यसो भए रक्तदान गर्ने मानिसलाई के फाइदा हुन्छ त?
रक्तदान गर्दाखेरिको अब फाइदाहरू के छ त भन्दाखेरि सिधै त अब कसैको जीवन बचाइयो, सबभन्दा ठुलो त त्यही नै हो, आत्मसन्तुष्टि हुने सबभन्दा ठुलो कुरा। दोस्रो कुरा हाम्रो फाइदा के छ भने हामीले जसले 3-3 महिनामा रक्तदान गर्छ उसको शरीरमा हेमोग्लोबिनको मात्रा, हेमाटोक्रिट भन्छ है, त्यो चाहिँ एकदम नर्मल राख्न सहयोग गर्छ। अनि अर्को कुरा टिजी कोलेस्ट्रोलको मात्रालाई नर्मल राख्न सहयोग गर्छ, ब्लड प्रेसरको लाई चाहिँ नर्मल राख्न सहयोग गर्छ। त्यस्तै गरेर यो हार्ट एट्याक हुनलाई चाहिँ रोक्नलाई चाहिँ मद्दत गर्छ। अहिले रिसर्चले चाहिँ 89% मान्छेलाई जसले नियमित रक्तदान गर्छ उसलाई हार्ट एट्याक हुँदैन भन्ने छ। त्यस्तै 91% मान्छे जो नियमित रक्तदान गर्छ 91% मान्छेलाई यो ब्लड क्यान्सरबाट हुनबाट जोगिन्छ भन्ने चाहिँ यो अहिले नयाँ रिसर्चहरू भइरहेको छ।
संसारमा एक वस्तुको विकल्प अर्को वस्तु उत्पादन भइसकेको छ, तर रगतको विकल्प उत्पादन हुन सकेको छैन। मानिसलाई रगत चाहियो भने रगत नै हुनुपर्छ, अरू वस्तु प्रयोग गरेर हुन्न। त्यसैले अहिले जताततै निस्वार्थ रूपमा रक्तदान हुन थालेको छ। अधिकांश सङ्घ संस्थाहरूले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रमलाई समेट्न थालेका छन्।
एउटा कटु लगाएको, एउटा लुङ्गी लगाएको, त्यो त सुहाउँदै भएन नि। गीत त गाउनु पर्यो नि।
म त त्यतिकै कुरेन, त्यति त कुरेन, कर्मै मेरो त्यतिकै जुरेन।